यस मन्त्रालयको लक्ष्य, सोच र रणनीतिबारे प्रदेशवासी जनसमुदायमा सन्देश। वन सम्बन्धी प्रादेशिक नीति, कानून र उपयुक्त संरचना बनाउने। विद्यमान वनक्षेत्र कायम राखी उत्पादकत्व वृद्धिका लागि वनको सहभागितामूलक, दिगो एवं वैज्ञानिक व्यवस्थापन गर्ने। जैविक विविधता र जलाधारको दिगो व्यवस्थापन र उपयोगमा स्थानीय समुदायको पहुँच वृद्धि गर्ने एवं पर्यटनका आधार क्षेत्रहरूलाई पुनर्स्थापना तथा पुनर्निर्माण गर्ने। जलवायु परिवर्तनका असर तथा वायु प्रदूषणलाई मध्यनजर राख्दै वातावरण संरक्षण गर्ने। निजी तथा कृषि वन विकास तथा विस्तार गरी जलवायु परिवर्तन न्यूनीकरणमा योगदान गर्नुका साथै कृषकको आम्दानी तथा रोजगारीमा वृद्धि गर्ने। जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको व्यावसायिक उत्पादन तथा प्रशोधन मार्फत अर्थतन्त्रमा योगदान। जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको व्यावसायिक उत्पादन तथा प्रवर्धन गर्नुका साथै आय र रोजगारी बढाउने। भौगोलिक विशेषता अनुरूप जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको व्यावसायिक खेतीलाई प्रोत्साहन गर्ने।
अहिले दर्शकवृन्द, हामी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय कैलालीमा आइपुगेका छौँ। हाम्रो माझमा यस मन्त्रालयका उप–सचिव जयन्ती गिरी हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस मन्त्रालयको बारेमा। म्याडमलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
हजुर, कहिलेदेखि हुनुहुन्छ यस मन्त्रालयमा र अहिलेको व्यस्तता अवस्था के हो तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन् मन्त्रालयको?
म यो मन्त्रालयमा चाहिँ यही भदौदेखि कार्यरत छु, भदौ महिनादेखि। मन्त्रालयको अहिलेको कामकाज भनेको चाहिँ अब जिल्लास्थित कार्यालयहरूले आफ्नो वार्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। मन्त्रालयले पनि आफ्नो नियमित कामहरू गरिरहेको छ।
अब यो आर्थिक वर्षमा मन्त्रालय कसरी अगाडि बढ्छ भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्नको लागि र तपाईँहरूले हेर्नुपर्ने फेरि उद्योग, पर्यटन, वन धेरै क्षेत्रहरू रहेका छन्, केही जानकारी गराइदिनुहोस् न।
यो आर्थिक वर्षको चाहिँ अब लक्ष्य प्राप्तिका लागि हाम्रो अहिलेसम्मको चाहिँ लक्ष्य प्राप्तिको अवस्था चाहिँ अलिकति कमजोर देखिएको छ होइन। विभिन्न कारणहरूले गर्दाखेरि अब जेनजी आन्दोलनहरू भयो, त्यसपछि चाहिँ बजेट अलिकति केही कटौतीले चाहिँ केही अन्यलताहरू सिर्जना गर्यो। भर्खरै हामीले अर्धवार्षिक समीक्षा पनि सम्पन्न गरेका छौँ हामी मातहतका सबै निकायहरूको। अब आगामी दिनहरूमा चाहिँ बाँकी रहेका कार्यक्रमहरूलाई समयभित्रै सम्पन्न गर्ने गरेर चाहिँ एउटा वर्कआउट गरेका छौँ। मलाई लाग्छ मातहतका सबै निकायहरूले चाहिँ त्यही स्पिरिटमा चाहिँ काम गरेर चाहिँ लक्ष्य प्राप्तिमा चाहिँ उहाँहरूले उपलब्धि हासिल गर्नुहुन्छ भन्ने लाग्छ।
बजेट कटौती भएको छ म्याडम, कति भएको छ अहिले, के छ?
बजेट कटौती ठ्याक्कै मलाई फिगर आउट त भएन, अब केही क्रियाकलापहरूको भएको हो होइन। अब कटौती भएको बाहेकका क्रियाकलापहरू जो चाहिँ फुकुवा छन् त्यो सबै क्रियाकलापहरू चाहिँ गर्ने भन्ने खालको चाहिँ कार्यालयलाई हामीले निर्देशन गरेका छौँ।
मन्त्रालयमा जनशक्ति अभावका कारणले गर्दाखेरि काम राम्रोसित भएको छैन, लक्ष्य प्राप्ति राम्रो भएको छैन भन्ने जानकारी हामीलाई प्राप्त भयो। यो मातहतका कार्यालयमा पनि त्यस्तै छ अवस्था भनेर हजुर त प्रशासन समूहका हुनुहुन्छ, हेरिराख्नु भएको छ मन्त्रालयका सबै कामहरू, के भन्नुहुन्छ म्याम?
यसो छ, निश्चित रूपमा चाहिँ अब दरबन्दीभन्दा केही कम चाहिँ कर्मचारीहरू पक्कै पनि छन्। मन्त्रालयमा पनि त्यो अवस्था देखिन्छ भने मातहतको निकायहरूमा पनि त्यो देखिन्छ होइन। तर पछिल्लो समय चाहिँ लोकसेवाले चाहिँ कर्मचारी पठाइरहेको अवस्था पनि छ। भर्खरै 23जना वन अधिकृतहरू अस्ति भर्खरै प्रमोसनबाट आउनुभयो, त्यसै गरी केही रेन्जरहरू आउनुभएको छ र थप केही साथीहरू चाहिँ अब लोकसेवाबाट आउने क्रममा रहनुभएको छ। यसरी जनशक्ति चाहिँ अब फुलफिल हुने हुन्छ होला केही समयमा। अब सेवा प्रवाहमा चाहिँ कठिनाइ भएको कुरा गर्दाखेरि चाहिँ अब केही हदसम्म चाहिँ हो होइन, तर अब त्यसले गर्दाखेरि चाहिँ उपलब्धि हासिल नै कठिनाइ भएको भन्ने चाहिँ त्यति साह्रो होइन। यो हाम्रो घरेलु तथा साना उद्योग कार्यालयमा चाहिँ अलिकति कठिनाइ छ दरबन्दी सम्बन्धी। अरू निकायमा त त्यति धेरै साह्रो कर्मचारी नभएर चाहिँ साह्रै समस्या खट्किने खालको चाहिँ होइन। घरेलुमा चाहिँ दरबन्दी अभावको कारण चाहिँ त्यहाँ चाहिँ अलिकति अझ राम्रो हुन सक्थ्यो, जनशक्ति बढी भएको भए दरबन्दीहरू हुँदाखेरि चाहिँ पहिले हामीले प्रवाह गरेको सेवाभन्दा अझै राम्रो सेवा प्रवाह गर्न सकिन्थ्यो भन्ने चाहिँ छ।
जेनजी आन्दोलनले मन्त्रालयमा पनि केही क्षति पुग्यो र मातहतका निकायमा पनि केही क्षति पुगेको अवस्था हो म्याडम, के छ?
जेनजी आन्दोलनले क्षति पुग्यो नि, भौतिक संरचनाहरूमा क्षति पुग्यो होइन, जस्तो कार्यालय मन्त्रालयको भवनहरूमा भयो, यहाँ अगाडि तपाईँले गोलघर देख्न सक्नुहुन्छ, यो पनि क्षतिग्रस्त भएको छ। त्यही गरेर केही कार्यालयहरू घरेलु तथा साना उद्योग कार्यालय कैलालीको भवनमा क्षति भयो होइन। त्यसै गरेर डिभिजन वन कार्यालय कैलाली, त्यसै गरेर सहरी साधनहरू लगायतका अन्य भौतिक साधनहरू अन्य कार्यालयहरूमा पनि क्षति भएको हो।
सुशासन कायमका लागि भएका प्रयासहरू, अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ हाम्रो मन्त्रालय र मन्त्रालय मातहतका कार्यालयमा?
अब सुशासन कायम गर्ने सन्दर्भमा चाहिँ अनलाइनको कुरा गर्दाखेरि चाहिँ जिल्ला स्तरमा चाहिँ घरेलु कार्यालयहरूको चाहिँ अनलाइन मार्फत दर्ता गर्ने, उद्योगहरू सफ्टवेयर मार्फत दर्ता गर्ने, अनलाइन होइन कि सफ्टवेयरमा दर्ता गर्ने कुरा छ होइन। त्यसै गरेर चाहिँ हामीले अब ई हाजिरीको व्यवस्था गरेका छौँ, मातहतका निकायहरूमा पनि छ। त्यसै गरेर चाहिँ अब फोकल पर्सनहरू तोकिनु भएको छ, प्रवक्ता तोकिनु भएको छ। त्यसै गरेर अब वेबसाइट पनि हामीले अद्यावधिक गर्ने क्रममा छौँ। भर्खरै हाम्रो रिभ्यू सम्पन्न भएको छ, त्यहाँबाट आएको डाटाहरूलाई राखेर चाहिँ वेबसाइटलाई चाहिँ अद्यावधिक गर्ने भनेर तयारी गरेका छौँ।
मन्त्रालयले समन्वय सहकार्य गर्नुपर्छ सबै निकायसित, कसरी अगाडि बढेको अवस्था हो, यसका फाइदाहरू उपलब्धि के भइरहेका छन् म्याम?
अब यस्तो छ, सेवा प्रवाहका क्रममा त एउटा मात्रै निकायले सबै सेवा प्रवाह गर्नुभन्दा अन्य निकायसँग समन्वय र सहकार्य गर्दाखेरि चाहिँ त्यसको प्रभाव पोजिटिभ हुन्छ, यहाँलाई पनि थाहा छ होइन। अब हामीले समन्वय गर्ने भनेको चाहिँ स्थानीय तहहरू, अन्य विषयगत प्रदेश सरकारका मन्त्रालय निकायहरू, त्यस्तै गरेर नागरिक समाज होइन, अन्य चाहिँ सेवा प्रदायक के अरे सेवाग्राहीहरू, सरोकारवाला व्यक्तिहरू हुन्। सम्बन्धित निकायले चाहिँ अब आफ्नो चाहिँ प्रोग्राम प्लान अनुसारको चाहिँ छुट्टा छुट्टै लक्षित वर्गहरू, सरोकारवालाहरू, स्टेक होल्डर हुन्छन्, उहाँहरूसँग चाहिँ आवश्यक समन्वय र सहकार्य गर्नुहुन्छ। कार्यालयहरूले अब घरेलुको छुट्टै छ होइन, त्यसै गरी वन कार्यालयको छुट्टै छ, पर्यटनको छुट्टै छ, कार्यक्रम अनुसारको चाहिँ समन्वय चाहिँ भइरहेको छ।
समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसन हुन्छन् भनेर धेरै जनगुनासो आउँछ, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ? किनभने तपाईँहरूले सङ्घीय निकाय र स्थानीय तहले गर्ने काम प्रकृतिहरू उस्ता उस्तै हुन्छन् म्याडम, के भन्नुहुन्छ?
होइन, अब यस्तो छ, अब डुप्लिकेसन नहोस् भनेर चाहिँ स्रोतको चाहिँ डुप्लिकेसन नहोस् भनेर जस्तो कुनै कार्यक्रम आयोजना चाहिँ स्थानीय तहले अथवा अन्य निकायले गरिरहेको छ, त्यसमा हाम्रो पनि बजेट एलोकेसन भएको रहेछ भने अब त्यो कार्यक्रम नगर्ने नै हो होइन। दोहोरो पर्ने गरेर खासै हाम्रो निकायहरूले कसैले पनि अहिलेसम्म त्यसो गरेको देखिएको छैन र मन्त्रालयले त अब त्यो गर्ने कुरै भएन होइन। त्यसै गरेर चाहिँ अब स्थानीय तहलाई चाहिँ सशर्त बजेटहरू पनि छुट्टै शीर्षक मार्फत गएको हुन्छ। सकभर चाहिँ दोहोरो नहोस् भनेर चाहिँ अब आवश्यक सतर्कता अप्नाएको हुन्छ र त्यति गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ कुनै इरर भएर देखेको छ भने त्यो प्रोग्रामलाई चाहिँ इम्प्लिमेन्टेसन नगर्ने हो।
थप मन्त्रालयलाई अब कुन कुन कुरा भए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
अब थप गर्न त अलिकति जनशक्तिको कुराहरू छ, त्यो जनशक्तिको कुरा तपाईँले सुरुमा पनि राख्नुभयो, त्यो एउटा भयो। अर्को चाहिँ हाम्रो कार्यालयको चाहिँ ओएनएम गर्नुपर्ने छ। अर्को हाम्रा मन्त्रालय र मन्त्रालय मातहतका निकायहरूको त्यसको प्रक्रियामा चाहिँ मन्त्रालय चाहिँ हामीले पूर्व स्वीकृतिको लागि चाहिँ फाइल पठाएका छौँ। त्यो सँगसँगै चाहिँ अब यसको क्षेत्र चाहिँ अलिक ठुलो छ। उद्योग मन्त्रालय भन्नाले हामी चाहिँ वन मन्त्रालय भनेर बढी चिन्छौँ होइन, उद्योग, पर्यटन होइन, वन र वातावरण भनेपछि ठुलो क्षेत्र छ। त्यो क्षेत्र अनुसारको चाहिँ बजेट एलोकेसन पनि अलिकति भइदियो भने अलिकति सिलिङ कम हो कि मन्त्रालय जस्तो लाग्छ, त्यो भयो भने अझ सजिलो हुन्छ। त्यो सँगसँगै हाम्रो चाहिँ केही कानुनहरू तर्जुमा गर्नुपर्ने, नियमावलीहरू खास गरेर तर्जुमा गर्नुपर्ने छ, त्यो पनि तर्जुमा भयो भने सेवा प्रवाह अझ सरल र सहज प्रभावकारी हुन्छ भन्ने लाग्छ।
वन त्यसै गरेर पर्यटनमा प्रदेशमा के कति सम्भावना हजुरहरूले देख्नु भएको छ होइन, के गर्न सकिन्छ यो क्षेत्रमा म्याम?
होइन, वन र पर्यटन अबमा त अब सम्भावना छ नि होइन। सुदूरपश्चिममा वन आफैमा पनि एउटा उद्योग हो होइन, यसले चाहिँ सरकारको राजस्व वृद्धिमा चाहिँ महत्त्वपूर्ण योगदान खेलेको छ। त्यसै गरेर हाम्रो प्रदेशमा करिब 45% जति वन क्षेत्र छ होइन। अनि त्यसै माथिल्लो बेल्टमा चाहिँ अब जडीबुटीदेखि लिएर विभिन्न त्यसको सम्भावनाहरू छ। त्यसै गरेर चाहिँ काठको पनि त्यस्तै राम्रो खालको चाहिँ उत्पादन हुने तपाईँको चाहिँ चारकोसे झाडीहरू यहीँ पर्छ होइन। त्यसै गरेर पर्यटनको लागि पनि एकदमै यहाँ चाहिँ गन्तव्यहरू चाहिँ असाध्यै राम्रो राम्रो गन्तव्यहरू छन्, शुक्लाफाटादेखि लिएर अपिनाप्पा होइन, त्यसै गरी विभिन्न ताल तलैया मन्दिरहरू, बडीमालिकादेखि लिएर यस्ता धार्मिक पर्यटन होइन, त्यसै गरेर चाहिँ साहसिक पर्यटनहरूका लागि थुप्रै किसिमका पर्यटनको सम्भावनाहरू पनि छ। त्यसै गरेर चाहिँ अब यसमा चाहिँ हाम्रो वन कार्यालयहरूले त्यसै गरी उद्योग पर्यटनको हाम्रो छुट्टै इकाइ छ काम गर्ने, उहाँहरूले काम गरिराख्नु भएको छ।
मागहरू आउँछन् होला मन्त्रालयमा, के कस्ता मागहरू आइरहेका छन्, माग आएको खण्डमा कसरी सम्बोधन हुन्छन् ती मागहरू जनताका?
मागहरू आएको खण्डमा त अब वार्षिक योजना तर्जुमाको सन्दर्भमा चाहिँ त्यतिखेर चाहिँ कार्यक्रममा चाहिँ आवश्यक योजनाहरूलाई समेट्ने र तिनलाई चाहिँ कार्यान्वयन लैजाने हो। र अहिले बिचमा आएको मागहरू छन् भने चाहिँ अब तिनलाई चाहिँ हामीले टिपोट गर्ने होइन, त्यस्तै गरेर सानोतिनो एक्टिभिटीहरू छ भने अन्य विकास सहायता निकायहरूसँग समन्वय सहकार्य गर्ने हो, त्यही नै हो।
अन्तमा सम्पूर्ण प्रदेशवासी जनसमुदायलाई आफू उपसचिवको नाताले के भन्न चाहनुहुन्छ, कस्तो अनुरोध र अपिल गर्न चाहनुहुन्छ?
अब उपसचिवको नाताले भन्दा नि एउटा चाहिँ नागरिकको नाताले भनौँ होइन। अब यो मन्त्रालयमा बसेको नाताले गर्दाखेरि पनि वन क्षेत्र चाहिँ हामी सबैको चाहिँ सामूहिक सम्पदा हो होइन। यसको संरक्षण प्रवर्धन गरौँ। यसले चाहिँ हामी सबैलाई चाहिँ लाभहरू, चौतर्फी यसका लाभहरू छ होइन। वातावरण स्वच्छ बनाउनेदेखि लिएर हामीलाई चाहिँ चाहिने दैनिकी घाँस दाउरा काठ सबै कुराहरू हामी यहाँबाट उपभोग गर्छौँ। त्यसैले चाहिँ यसको संरक्षण र प्रवर्धन चाहिँ विभिन्न सामुदायिक वनहरूले गरिरहेका छन्। अझै पनि यहाँहरूको चाहिँ थप आगामी दिनमा चाहिँ थप यसको सम्वर्धनका लागि चाहिँ पहल हुनेछ भन्ने हो। त्यसै गरेर चाहिँ अब हाम्रो पर्यटन पनि हामी यो मन्त्रालय हेर्ने भएको हुनाले विभिन्न पर्यटकीय स्थलहरूको चाहिँ यहाँले सक्दो अवलोकन गर्नुहोस्, हेर्नुहोस्, भ्रमण गर्नुहोस्। पहिला आफ्नो प्रदेश हेरौँ, त्यसपछि देश, त्यसपछि मात्रै विदेश जाउँ होइन। आन्तरिक पर्यटन प्रवर्धन गरौँ भन्ने यहाँलाई अनुरोध गर्न चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो मन्त्रालयको बारेमा, धन्यवाद म्याडम।
हस्, thank you.